ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। तपाईँ कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र अघि हामीले लिडरसिपको बारेमा कुराकानी गऱ्यौँ र उदाहरण दियौँ भाजपाको दिल्लीमा भएको विधानसभाको चुनावको उदयपछि नेपालमा पनि एउटा व्यक्तिले चाह्यो भने के गर्न सक्छ भन्ने कुरा प्रश्न चाहिँ धेरै आइरहेको छ। तर एउटा व्यक्तिले चाह्यो भने धेरै परिवर्तन ल्याउन सक्छ भन्ने उदाहरण पेश गर्न सफल हुनुभएका एकजना एउटा व्यक्तिलाई आज हामी यहाँ प्रस्तुत गर्दैछौँ। संविधान सभा सदस्य भएर अनुभव प्राप्त गर्नुभएको छ उहाँले 2064 सालमा र अहिले काभ्रेको चौरी देउराली गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र काभ्रेमा रहेका 13वटा स्थानीय तहमध्ये महिला भएर नेतृत्व हाँक्ने अथवा गाउँपालिका हाँक्ने उहाँ एक मात्र हुनुहुन्छ र उहाँको नाम हो रेणुकाचौलागाईं। रेणुकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
यो चौरी देउराली गाउँपालिका भनेपछि पहिला चाहिँ यो जहिले पनि हुन्छ नि यो काभ्रेको कोशीबारी रोसीबारीमा चाहिँ अलि यो विकट भनेर चाहिँ एउटा खालको चाहिँ मान्छेले बुझ्ने गर्थे, अहिले त्यसको चाहिँ फेरिएको छ होइन। त्यो त्यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँ अब गाउँपालिकाको अध्यक्ष हुँदाखेरि चाहिँ?
मलाई खुसी लाग्छ किनकि जति बेला हामी 2-4 वर्ष अगाडिसम्म जति बेला सङ्घीयता थिएन, स्थानीय तह बनिरहेको थिएन, त्यति बेला चाहिँ हाम्रो काभ्रे अनि दोस्रो कर्णाली, पहिलो कर्णाली महाभारत र दोस्रो कर्णाली भनेर चिनिन्थ्यो र चाहिँ
तर अहिले फेरि कर्णाली भन्न पाइँदैन, कर्णालीले हेपेको भन्छन् फेरि होइन भनेर विकट भन्नु पऱ्यो फेरि।
चिनिन्थ्यो भने विकटका हिसाबले, मैले भन्न खोजेको विकटका हिसाबले।
हजुर, हजुर, हजुर।
अहिले त कर्णाली पनि धेरै विकास भइसकेको छ होइन, तर चाहिँ हाम्रो चौरीलाई चाहिँ त्यो ढङ्गले एउटा विकट क्षेत्रको हिसाबले दोस्रो भनेर हामी चिन्थ्यौँ।
हजुर।
तर अहिले चाहिँ अब त्यो भन्न मिलिराख्ने छैन।
हजुर।
अहिले सहजै 3 घन्टामा म अहिले यहाँबाट मेरो गाउँपालिका पुग्छु र गाउँपालिकाबाट काठमाडौँमा आइपुग्छु।
हजुर। हजुर।
भनिसके पछाडि चाहिँ अहिले त्यस्तो खालको चाहिँ हामीले भोग्नु परेको छैन। जति बेला हामी दसैँमा घर जानु पर्यो भने गाडीलाई पिङ लगाएर पिङले तानेर डोरीले तानेर सामान गाडीमा हामी गाडी ठेल्दै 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 जाने ठाउँ हो जहाँ हामी दिनभरि लगाएर चाहिँ गाउँमा पुग्नु पर्थ्यो, घर पुग्नु पर्थ्यो। र अहिले चाहिँ प्रत्येक वडामा बसहरू गुडिराखेका छन्, पुगेका छन् र सहजै छ, खुसी लाग्छ।
हजुर।
यो अब तपाईँ काठमाडौँ चाँडै आउँछु भन्नुभयो होइन, जस्तो अब अहिले स्थानीय सरकार भने चाहिँ हामीले गाउँ गाउँमा सिंहदरबार पुर्याउनुपर्छ भनेर गरेको हो होइन, तैपनि हाम्रो अब तीन तहको सरकार हुँदाखेरि पनि यो सङ्घीय सरकारको मुख ताक्न चाहिँ अब प्रदेश सरकार र तपाईँ स्थानीय सरकार पनि काठमाडौँ आइरहनु पर्ने बाध्यता चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो बाध्यतामा चाहिँ?
त्यो चाहिँ यस्तो छ, अब बिस्तारो त चाहिँ त्यो हट्दैछ, पहिलाको जस्तो त छैन। र पनि अब अहिले अलिक ठुल्ठुला योजनाहरू, गौरवका योजनाहरू माग्न आउनु पर्यो, अनि चाहिँ प्लानहरू बनाउनु पर्यो भने चाहिँ हामी सङ्घीय सरकार, प्रदेश सरकारसँगै मुख ताक्नुपर्छ। र हामीलाई जुन ढङ्गले स्थानीय तहलाई अथोरिटी दिएको छ, त्यो बजेट विनियोजन गर्ने कुरा चाहिँ अझै बजेट चाहिँ तल दिने कुरा चाहिँ अझै कन्जुसाइ गरेको छ। जुन ढङ्गले चाहिँ
भने अरू तलको सरकारहरू चाहिँ माग्ने अनि माथिको सङ्घीय सरकार दिने जस्तो खालको देखिएको छ अझै पनि।
हजुर। हजुर।
अहिले चाहिँ त्यस्तो त्यस्तै छ। र चाहिँ अहिले हामीले मेरो पालिकामा समग्र बजेट त 59 करोड जतिको बन्छ, तर चाहिँ त्यो कहाँ जान्छ भने शिक्षकको तलब, वृद्ध भत्तामा चाहिँ सकिन्छ। लगभग 21 करोड त मैले चाहिँ शिक्षकहरूलाई तलबै वितरण गर्छु त्यहाँबाट।
हजुर।
त्यस पछाडि 15 करोड हाराहारी चाहिँ सामाजिक सुरक्षा भत्ता बाँडिन्छ।
हजुर।
अनि अरू चाहिँ सबै गर्दाखेरि विकासको बजेट भनेको लगभग 8-9 करोड भन्दा मैले बाँड्ने बजेट के, मैले बाँड्ने, मैले चाहिँ विकासै गर्न भनेर 9वटा वडा छ मेरो, र चाहिँ मैले बाँड्ने बजेट भनेको जम्मा 8-9 करोड बजेटभन्दा चाहिँ छैन।
हो। हजुर।
त्यसैले अब त्यो 9 करोडले 9वटा वडामा त केही पनि गर्न मिल्दैन, केही पनि गर्न पुग्दैन, कनिका छरे जस्तो हुन्छ।
हजुर।
त्यो पनि चाहिँ विविध कार्यक्रमहरू, कृषि, पशु, शिक्षा, स्वास्थ्य सबै त्यहीँबाट छुट्याउनुपर्छ मैले फेरि।
हजुर।
अनि सबै अनि त्यो भए पछाडि चाहिँ हामी योजना माग्नको लागि चाहिँ, बजेट माग्नको लागि विकासै गर्न त सङ्घ र प्रदेशसँग हात नथापिकन त हामी गर्न सक्दैनौँ। फेरि हाम्रो आफ्नो आन्तरिक स्रोत छैन, स्रोत भइदिएको भए फेरि हामी केही अझ कामहरू राम्रोसँग गर्न सक्थ्यौँ, धेरै कामहरू गर्न सक्थ्यौँ।
हो।
र चाहिँ
स्रोत बढ्न त फेरि अब त्यहाँ उद्योग धन्दा कल कारखानाको पनि
कल
केही पनि
चाहिएला होइन,
कारखानाको कुरा आउँछ।
छैन, कल कारखाना, उद्योग धन्दा त्यो केही पनि छैन हामी कहाँ।
उद्यमशीलताको कुरा पनि।
हामी कहाँ गिटी, बालुवा, ढुङ्गा होइन, त्यो केही पनि छैन।
हजुर।
नभइसकेपछि हामीको सीमित भनेको त्यो मालपोतका रसिदहरू र चाहिँ सिफारिसहरूभन्दा बाहेक हामीसँग अरू चाहिँ छैन। त्यो नभए हुनाले स्रोत एकदम कमजोर छ।
रेणुकाजी, हजुरले यो कुरा गरिराख्दाखेरि कस्तो विडम्बना के पनि छ भन्दाखेरि जनताले चाहिँ के देख्छ भन्दा विकास देख्छ। जनताले तलब गइरहेको छ कि छैन, के भइरहेको छ त्यो देख्दैन। जनताले देख्ने विकास हो। विकास विभिन्न आयाममा हुन्छ। हामीले चौरी देउरालीको कुरा गर्ने भने त्यहाँ विकासको आयामलाई एउटा प्रमुख एउटा भूमिका खेलिरहेको कृषि रहेको छ। कृषिले गर्दाखेरि पनि धेरैजनाको जीवन सहज बनिरहेको छ। तर कृषिको क्षेत्रमा चाहिँ अब तपाईँले भने जस्तो एकदमै लिमिटेड बजेट छ। सो कृषिलाई चाहिँ हजुरहरूले कसरी चाहिँ यसलाई चाहिँ एक तरिकाले चाहिँ हजुरको नगर कसरी चाहिँ हुन्छ नि, कसरी चाहिँ यो नगरलाई चाहिँ कसरी व्यवस्थित गर्नलाई, गाउँपालिकालाई राम्रो बनाउनलाई चाहिँ कृषिलाई नै एकदमै नै एक्टिभली यसलाई अगाडि व्यवसायको रूपमा लिएर गएर बाहिर पनि यहाँ जे जे उत्पादन हुन्छ त्यसलाई पनि बाहिर लिएर गएर त्यसलाई बजारमा पुर्याउनेदेखि लिएर यसमा चाहिँ के कस्ता प्रयासहरू भइरहेको छ कृषिमा हेरेर?
यस्तो छ, सबभन्दा पहिलो कुरा चाहिँ बाटो रहेछ। बाटो नभइकन अरू कुरा हामीले सेकेन्ड प्रायोरिटी सेकेन्डको रूपमा लिने रहेछ।
हजुर हजुर
बाटो चाहियो, पानी चाहियो।
हजुर
पानी भएन भने कृषि त हामी उर्वर बनाउन सक्दैनौँ।
हजुर
पानी पनि चाहियो, सँगै बाटो चाहियो। र चाहिँ बाटो भइसकेपछि बल्ल हामीले सबै बस्तीमा बाटो पुर्याउन सफल भएको थियौँ। र यो फेरि अहिलेको यो विपदले गर्दाखेरि धेरै चाहिँ ठाउँहरू ध्वस्त भएको छ फेरि हामीले यो पछिल्लो चरणमा।
हजुर
र अहिले चाहिँ लगभग बाटोको काम हामीले सक्यौँ होइन। प्रत्येक वडाबाट गाउँपालिकामा सहज ढङ्गले मान्छेहरू अहिले आउन सक्छन्। तर अझै बर्खाको बेलामा दुई तिनवटा वडाबाट आउनलाई गाह्रो छ। अझै 4 घन्टा 3 घन्टा 4 घन्टा हिँडेर त्यहाँ आइपुग्नुपर्छ जनताहरू।
हजुर
त्यहाँ सेवा पालिकाको
पालिकाको कार्यालयसम्म
पालिकाको कार्यक्रम।
कार्यालयसम्म 3-4 घन्टासम्म हिँडेर आउनुपर्ने स्थिति छ। त्यसले गर्दा आएर सहजै फर्किन सक्ने स्थिति छैन। त्यसलाई चाहिँ स्तर उन्नति गर्नको लागि जरुरी छ। मेरो पालिकामा दुई तिनवटा वडामा, 3-4वटा वडामा चाहिँ लगभग लगभग मैले आफ्नो स्थानीय बजेट सङ्घसँग प्रदेशसँग हात थापेर मागेर चाहिँ केही बजेट वडाहरूमा सहजै आउन सक्ने बनाउँदैछु। चाहिँ अब अझै दुई तिनवटा 1 र 2 नम्बर वडा चाहिँ मेरो एकदम विकट वडा, मेरो पालिकाको नि एकदम विकट चाहिँ ती दुईवटा वडामा चाहिँ बर्खामा अझै पनि गाडी चल्ने स्थिति छैन चाहिँ।
हजुर, उसो भाउजूले भने जस्तो बाटो जोडिएपछि कृषिलाई अझै व्यवस्थित।
अनि बाटो जोगिसके पछाडि त्यस पछाडि चाहिँ त्यहाँको उत्पादन भएका चिज बिक्री वितरण गर्नु पर्यो, बाहिर लानु पर्यो। अनि त्यत्तिकै उत्पादन पानी नभइकन फेरि उत्पादन हुँदैन। हामी त चाहिँ वर्षा कुरेर बस्नुपर्ने हुन्छ, आकाशे पानीको भरमा गर्नुपर्ने हुन्छ।
आकाशे पानी भन्नु।
पानी अलि असुविधै छ हाम्रो पालिकामा।
हो, पकिन
त्यसले गर्दाखेरि अब मैले गर्न सक्ने कामहरू चाहिँ पालिकाको स्तरबाट हामी कृषि प्रधान देश, हाम्रो गाउँपालिका पनि कृषिमै निर्भर छ, त्योभन्दा बाहेक हामीसँग अरू छैन।
एकदम हो,
र पशुपालन र चाहिँ कृषि नै उत्पादनै हो त्यहाँनिर।
छैन, स्रोत छैन।
त्यसले गर्दाखेरि मैले गर्ने कुरा चाहिँ के गरिरहेको छ भने अहिले त्यहाँ जनतालाई सहजै ढङ्गले जो बेरोजगार युवाहरू छन् युवाहरूलाई कम्तीमा गाउँपालिकै राख्न सकिन्छ भनेर अध्यक्षसँग युवा कार्यक्रम भनेर राखेको छु। चाहिँ केही बजेटहरू थोरै राखेको छु।
हो,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अनुदान स्वरूप उहाँहरूले जसले काम गर्छ, काम गरेको व्यक्तिको अनुगमन गरेर हेरेर ल यति काम गर्नुहोस् भनेर प्रोत्साहन स्वरूप थोरै 1,50,000 होइन 1.5 लाख 2 लाख कति दिन सकिन्छ त्यसरी केही बजेटहरू दिने गरेको छु मैले उहाँहरूलाई।
हजुर हजुर हजुर
अनि जस्तै पशुपालन गरून् भनेर मैले चाहिँ भैँसीहरूलाई सुत्केरी भत्ता, कम्तीमा मान्छेले सुत्केरी भत्ता
ए भैँसीलाई सुत्केरी भत्ता,
हजुर
भैँसी पालन भनेर सुत्केरी भत्ताको पनि व्यवस्था गरेको थियो।
हजुर
अनि सँगै मैले फेरि मलको लागि चाहिँ सरकारले अनुदान दिएको छ र त्यो सँगै अहिले चाहिँ त्यो ढुवानी भाडा कम्तीमा किसानहरूलाई सहज होस् भनेर ढुवानी भाडा, मलको ढुवानी भाडा पालिकाले मैले तिर्दिएको छु। र सँगै फेरि चाहिँ के गरेको छ भने जो औजारहरू त्यहाँ गोरु पाल्न वस्तु पाल्न मान्छेहरू युवाहरू छैनन्, बुढाबुढीहरू मात्रै छन्, उहाँहरूलाई गाह्रो भयो भनेर मैले औजारहरू जो कृषि औजारहरू जो हाते ट्र्याक्टरहरू, पिसनी कुटनी
ट्रेलर मेसिनहरू,
हो,
पिसनी जो मिलहरू अनि त्यसपछि ट्र्याक्टरहरू मैले चाहिँ अनुदानमा 50% अनुदानमा त्यो वितरण गरिराखेको छ। वर्षेनी मैले चाहिँ त्यो वितरण गरिराखेको छु। 50% उहाँहरूले हाल्नुहुन्छ, हालिसकेपछि माया पनि हुन्छ।
त्यसले चाहिँ उत्पादकत्वमा चाहिँ कति
हो,
अनि
चाहिँ वृद्धि भएको छ भन्ने चाहिँ तपाईँहरूसँग के तथ्याङ्क त्यस्तो?
त्यो छ। त्यस पछाडि चाहिँ यस पहिलाको भन्दा अहिले हेर्दाखेरि पहिला हाम्रो पालिकामा त्यस खालको कसैले पनि व्यावसायिक ढङ्गले कृषि उत्पादन गरेको थिएन,
ए निर्वाहमुखी मात्रै, आफू खाने मात्रै।
गरिरहेको
आफू खाने मात्रै थियो। तर अहिले चाहिँ मान्छेहरूले थोरै व्यावसायीकरण गर्ने होइन। र अहिले एउटा संस्था पनि छ, कोहीका संस्था पनि छ, त्यो संस्थाले पनि हामी कहाँ गएर केही हेल्प गरेको छ, जस्तै झुसे तोरीको तेलहरू उत्पादन गर्ने अनि त्यहाँ लाप्चेहरू हामी लाप्चे भन्छौँ, कालो तिल पनि भन्छन्, कसैले तिल पनि
ए तिल, हजुर।
तिल।
भन्छन् होइन, तर त्यो झुसे भन्दा भन्छ। त्यो चाहिँ त्यो तिल अहिले उत्पादन गर्ने कामहरू पनि गरेको छ। त्यहाँ व्यावसायिक समूहहरू बनाएको छ, 17-18वटा समूहहरू बनाएको छ। समूहहरू बनाएर चाहिँ ठाउँ ठाउँमा प्रत्येक वडामा समूहहरू बनाइदिएका छौँ हामीले। उसले चाहिँ एउटा वडा मात्रै हेर्छ, हामीले चाहिँ सबै वडामा समूह बनाउनुहोस् र व्यावसायिक ढङ्गले चाहिँ कृषि चाहिँ मा काम गर्नुहोस् भनेर हामीले समूहहरू बनाइदिएका छौँ। र उहाँहरूले अहिले चाहिँ अकबरे खोर्सानीको हामी पकेट क्षेत्र बनाउँदा पनि फरक नपर्ने ढङ्गले अकबरे खोर्सानी 8-10 जनाले चाहिँ वर्षमा एउटा सिजनमा 12-15 लाख 12-15 लाख 8-10 लाख कमाइराख्नु भएको छ।
हजुर
र चाहिँ त्यो बिक्री गर्न फेरि काठमाडौँ ल्याउनुहुन्छ उहाँहरूले, त्यहाँ नै अलिअलि जान्छ तर चाहिँ यहाँ काठमाडौँ ल्याउनु पर्ने हुन्छ।
हजुर
भने तपाईँले
र चाहिँ
हो
बडा गजब काम चाहिँ गरिरहनु भएको छ, कृषिमा राम्रो काम पनि भइरहेको छ। तर तपाईँको मैले त्यो वेबसाइट जब हेरेँ, तपाईँसँग कुराकानी गर्नुपर्छ भनेपछि, अनि त्यो वेबसाइटमा चाहिँ त्यो काजीको थुमको भ्यू टावर देखेपछि आँखा अलिकति बिजायो क्या। यति राम्रो काम चाहिँ तपाईँले त्यो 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 भ्यू टावर बनाउने पैसा बरु यतातिर हाल्दा भए अझ बढी हुन्थ्यो कि जस्तो लाग्छ। तपाईँको त्यसमा चाहिँ के छ भनाइ हुनु न? त्यो अब अग्लो ठाउँमा अर्को भ्यू टावर फेरि काजीको थुमको भनेको ए अगाडि हो।
एकदम चाहिँ यो चाहिँ म आउनुभन्दा अगाडि अघिल्लो कार्यकालमा हो भ्यू टावर चाहिँ। मैले त्यो आएपछि मर्मत मात्रै गरेँ र लास्ट मात्रै गरेँ हो। त्यहाँसँगै फेरि हामीले शहीद पार्कहरू पनि बनाएका छौँ। फेरि पर्यटकीय क्षेत्रमा पर्यटकीय हिसाबले चाहिँ हाम्रो पालिकामा मान्छेहरूलाई कम्तीमा जाने आउनेमा सहज होस् भन्ने ढङ्गले पनि त्यो अघिल्लो सरकारले त्यो सोचेर पनि हो।
हो हजुर
मान्छेहरूलाई हाम्रो त खासै छैन, घुम्न जाँदा के घुम्न जाने त भनेर भनिसकेपछि कम्तीमा एउटा भ्यू टावर भयो भने त्यहाँबाट चाहिँ धुलीखेलदेखि काठमाडौँदेखि चाहिँ सबै यस्तो धेरै राम्रो देखिन्छ त्यहाँबाट।
तर नमुना माविबाट देखिने दृश्य त गजब छ नि फेरि होइन फेरि।
सबै चाहिँ जस भ्यूहरू हाम्रो पालिकाको मात्रै होइन, धुलीखेलदेखि काठमाडौँदेखि सबै चाहिँ हाम्रो त्यो उसबाट देखिनेछ। एउटा चाहिँ मान्छेहरूलाई आकर्षण गर्नको लागि गाउँतिर कम्तीमा तान्नको लागि पनि त्यसले पनि केही न केही चाहिँ होस् भन्ने हो होइन।
हजुर पक्कै पनि टुरिज्म भनेको पर्यटक ये पाटोबाट हेर्ने भने हामी एकदम नेपाल एउटा देशै यस्तो छौँ कि हामी एकदमै यसमा चाहिँ एकदम ब्लेस्ड पनि छौँ।
टुरिज्म हजुर
केही नगरिकन पनि पर्यटक तान्नको लागि सर्भिसेस फेसिलिटी हामीले कसरी बनाउँदै जान्छौँ, त्यो ठाउँलाई पालिकालाई कसरी तयार पार्छौँ, कसरी चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले टुरिस्टहरूलाई कसरी चाहिँ स्वागत गर्न सक्छौँ भन्ने कुरा हुन्छ। तर मैले अलिकति कृषिमा नै फेरि जोड्न चाहेँ, कृषि एउटा एकदमै महत्त्वपूर्ण पाटो रहेको छ हाम्रो पालिकाको चाहिँ कसरी चाहिँ हामीले यसलाई बेटर गर्न सक्छौँ, डेभलपमेन्टलाई कसरी लाइभलीहुडको एकदमै ठुलो भूमिका खेलिरहेको देखेँ। तर यहाँ कार्य गर्ने यो कृषिमा एकदमै लागेको वर्गहरू चाहिँ कुन चाहिँ धेरै छन्?
तल चाहिँ निम्न मध्यम वर्गै छन् होइन, तल्लो स्तरकै मान्छेहरू धेरै छन् होइन।
हजुर हजुर।
अब उमेर त केही युवाहरू पनि हुनुहुन्छ, केही युवाहरू जो विदेश जान नसक्ने अनि उहाँहरूको चाहिँ काठमाडौँ आएर नि केही गर्न नसक्ने केही युवाहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ।
अनि उमेरसँग चाहिँ केही युवा?
तर चाहिँ केही चाहिँ महिलाहरू दिदीबहिनीहरू नि बेसी गरी हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ।
हजुर
र चाहिँ मैले अघि यहीँ जोड्छु, मैले अघि कोइका संस्थासँग एउटा भेहिकल पनि गाडी पनि मागेर ल्याएको छु होइन। कम्तीमा त्यहाँ उत्पादन भएका चिजहरू बजारसम्म
ए बजारसम्म बनाउन
बजारसम्म पुग्नु।
पुर्याउनको लागि भनेर त्यो भेहिकल पनि लिएर राखेको छ। र चाहिँ अब अहिले उत्पादनहरू चाहिँ जस विशेष गरी चाहिँ महिलै धेरै हुनुहुन्छ, महिला दिदीबहिनीहरू नै हुनुहुन्छ अनि केही युवाहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर
र चाहिँ केही अब बुढाबुढीहरू त गर्न सक्नुहुन्न, अधिकांश अहिले गाउँमा भेटिने भनेको चाहिँ बुढाबुढी धेरै हुनुहुन्छ र महिलाहरू हुनुहुन्छ, त्यस पछाडि चाहिँ केही युवाहरू हुनुहुन्छ।
हजुर।
र चाहिँ
दूरी खालि 3 घन्टाको बाटोको मात्रै छ काभ्रेबाट काठमाडौँ, तर त्यही पनि जब हामी पहुँचको कुरा गरिरहेको छौँ, विकासको कुरा गरिरहेको छौँ, युवाहरूलाई केही गराउन सक्ने मानसिकताकोदेखि लिएर हरेक कुरा गर्छौँ, त्यो 3 घन्टाभन्दा पनि धेरै चिजले चाहिँ टाढा जस्तो देखिने रहेछ। यस्तो कुराहरू, यस्तो धेरै समस्याहरू भइराख्दाखेरि चाहिँ गर्नुपर्ने ठाउँहरू धेरै भँदा चाहिँ हजुरले आफ्नो नेतृत्वलाई चाहिँ कसरी हेर्नुपर्छ? सबैजना उत्तर हजुरबाटै खोज्छ, दायित्व हजुरकोबाटै हेर्ने हो। जहाँ चाहिँ मलाई त कस्तो लाग्यो 3 घन्टाको बाटो मात्रै होइन रहेछ, ग्याप ठुलो धेरै ग्याप पनि यहाँ देखिरहेको छ। यो ग्यापलाई फिल गर्ने काम चाहिँ हजुरले कसरी गर्नुभएको छ? कृषिबाट भन्नुभयो, पर्यटकीय पाटो होला, अरू के के पाटोहरूबाट चाहिँ कार्य गरिरहनु भएको छ?
यस्तो छ, मैले अहिले एउटा पर्यटकीय गुरु योजना पनि तयार हुँदैछ मेरो पालिकामा, चाहिँ गुरु योजना पनि बनाएको छ।
हजुर
र चाहिँ अब चाहिँ 3 घन्टा त पालिकाको राजधानी पुग्नलाई चाहिँ 3 घन्टा हो, तर जनतासँग पुग्न त 3 घन्टामा पुगिँदैन होइन, हामी त सबै ठाउँमा पुग्न सक्दैनौँ।
हो, पुगिँदैन पक्कै नै।
र चाहिँ अब त्यो भइसके पछाडि चाहिँ अब अहिले मैले चाहिँ विशेष गरी कृषिमै जोड दिने होइन, त्यहाँ चाहिँ जोड दिने। अब सँगै चाहिँ अब शिक्षा स्वास्थ्यहरू छन् त, त्यहाँको चाहिँ मान्छेहरू अब हिजो के थियो भने एउटा हात भाँचियो भने काठमाडौँ धाउनुपर्ने, धुरीखेल आउनुपर्ने स्थिति थियो होइन। त्यसलाई अहिले केही न केही सहज बनाएको छ मैले। र चाहिँ मेरो पालिकामा अहिले एकजना डक्टर हुनुहुन्छ होइन, एकजना डक्टर हाम्रो चाहिँ त्यहाँ एमबिबिएस गरेको डक्टर हुनुहुन्छ र अहिले 15 शैय्याको हस्पिटलको पनि बन्दैछ त्यहाँनिर।
हजुर हजुर,
र चाहिँ अब विकास गर्ने भनेर कृषि मात्रै गरेर पनि मात्रै पनि हुँदैन, त्यहाँ त मान्छेलाई स्वास्थ्य रोजगारी पनि चाहियो, शिक्षा पनि चाहियो, स्वास्थ्य पनि चाहियो, सबै हिसाबले त्यहाँ मुख्य खानेपानी पिउने पानी चाहिँ एकदम चाहिँ अप्ठ्यारो मेरो गाउँपालिका, जहाँ चाहिँ 5वटा वडा त सुखाग्रस्त जस्तै वडा छ।
पक्कै नै।
अहिले पनि चौरी खोलाको लिफ्टिङबाट पानी तानेर जहाँ तपाईँले भ्यू टावर देख्नुभयो त्यो नजिकै हामीले चाहिँ पानी ट्याङ्की तानेर लिफ्ट गरिरहेका छौँ।
हजुर,
अहिले यसले यो बर्सातले गर्दाखेरि यसपालिको यो क्षतिले गर्दाखेरि हाम्रो धेरै कुराहरू क्षति भएको छ र त्यो पानी भएन भने चाहिँ 7 नम्बर वडा मादन कोडारी त काकाकुलको स्थिति छ, 6 नम्बर वडा काकाकुलको स्थिति छ र चाहिँ 9 नम्बर वडा त्यस्तै छ, 8 नम्बर वडा त्यस्तै छ होइन। र चाहिँ मुख्य कुरा के हो भने पिउने पानी चाहिँ त्यहाँको जनताहरूलाई कम्तीमा एक घर एक धारा चाहिँ मैले यो बिचमा चाहिँ सबै घरमा प्रत्येक घरमा पिउने पानीको चाहिँ अभाव मुक्त क्षेत्र बनाउनुपर्छ भनेर पनि लागेको छु। र सँगै स्वास्थ्य क्षेत्रमा पनि 15 शैय्याको हस्पिटल छ, जहाँ मान्छेहरू गाउँमा बस्ने भनेको बुढाबुढीहरू बस्नुहुन्छ र त्यसले गर्दाखेरि ती बुढाबुढीहरूलाई पनि चाहिँ पानी एउटा गाग्री बोकेर हिँड्न सक्नुहुन्न उहाँहरू होइन। चाहिँ त्यसपछि पानी पनि सँगै भयो
हो,
कम्तीमा एक घर एक धारा जस्तो खालको कार्यक्रम भयो भने
र चाहिँ सँगै भयो र स्वास्थ्य पनि के हो भने मैले अध्यक्षसँग चाहिँ ज्येष्ठ नागरिक भनेर कार्यक्रम पनि राखेको छु त्यहाँनिर। त्यो गाउँपालिकामा मैले चाहिँ अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम भनेर राखेको छु र उहाँहरूको सुगर प्रेसर अहिले घरमा छोरा बुहारी बस्दैनन्, बुढाबुढी मात्रै बस्छन्, ढल्ने अनि ढल्ने प्रेसरले ढल्यो कि सुगरले ढल्यो थाहा हुँदैन, तर भूत लाग्यो प्रेत लाग्यो होइन के लाग्यो भनेर चाहिँ मान्छे चाहिँ ढलिराखेको हुन्छ।
हो,
तर मैले अहिले निःशुल्क रूपमा चाहिँ एक एक महिनामा चाहिँ त्यहाँ घुम्ती शिविरहरू होइन, गाउँघर क्लिनिक
स्वास्थ्य परीक्षण गर्ने।
स्वास्थ्य,
स्वास्थ्य परीक्षण पनि गरिराखेको छु र त्यहाँको चाहिँ कम्तीमा त्यहाँको चाहिँ जनतालाई कृषि सँगसँगै अरू कुराहरूसँग पनि जोड्ने कुराहरू चाहिँ मैले गरिराखेको छु।
त्यही भएर हो जस्तो तपाईँहरूको अब 13वटा पालिकामध्ये जस्तो कार्य सम्पादन मूल्याङ्कनमा तपाईँहरू तेस्रो नम्बरमा पर्नु भएको छ नि होइन, तपाईँले राम्रो काम गरेर भएरै पर्नु भयो होला।
हजुर
अब यसलाई चाहिँ होइन म काभ्रेको चाहिँ नम्बर 1 हुन्छु भन्ने चाहिँ सोच छ कि छैन तपाईँको?
होइन, त्यो यस्तो छ, नम्बर 1 हुन त सबैलाई मन लाग्छ, फर्स्ट हुन त सबैलाई मन लाग्छ, तर चाहिँ कस्तो हुन्छ भने कतिपय डकुमेन्टहरू तलमाथि भएर काम गरेका कामहरूको पनि डकुमेन्ट पेस गर्न नसक्ने भएर पनि हुन्छ।
हो, पक्कै नै।
मलाई लाग्छ मैले गरेका कामहरू डकुमेन्टमा कति पेस गरेँ, डकुमेन्ट हेर्ने त हो नि, काम गरेर हेर्ने होइन होइन, मैले कति डकुमेन्ट बनाउन सकेँ भन्ने हो होइन।
डकुमेन्टेसन,
तर चाहिँ मलाई लाग्छ मैले गरेको कामहरू डकुमेन्ट राम्रोसँग बनाएर पठाउने हो, म फर्स्टै हुन्छु जस्तो लाग्छ होइन, हुन्छु, हुनु चाहिँ गरे नि छ कामहरू पनि मैले गरेको छु जस्तो लाग्छ र चाहिँ फर्स्ट हुन त मन लागिहाल्छ सबैलाई।
पक्कै पनि हजुरले भने जस्तो डकुमेन्टेसन धेरैजनाको नै, हामीले जुनै पनि क्षेत्रमा काम गरिराख्दाखेरि डकुमेन्टेसन चाहिँ हामी सबैको अलिक प्रब्लम नै छ। सो डकुमेन्टेसनलाई पनि एउटा बेटर गर्नको लागि यो पनि एउटा ठुलो स्किल पनि हो, यसलाई पनि हामीले कसरी सहज बनाउन सक्छौँ भन्ने कुरा पनि एउटा तपाईँले भने जस्तो यो एउटा ध्यान केन्द्रित पनि गर्न सक्छौँ। अब यस्तै गरेर हामीले कसरी चाहिँ चौरी हामीले कुरा गरिरहेको चौरी देउरालीमा अझै के के कार्यहरू भइरहेको छ, कस्तो योजनाहरू रहेको छ भनेर कुराहरू अझै गर्छौँ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र आज हामी कुराकानी गरिरहेका छौँ चौरी देउराली गाउँपालिकाका अध्यक्ष रेणुका चौलागाईसँग र उहाँले गर्नुभएको काम, चौरी गाउँपालिकाले हासिल गरेको उपलब्धिको बारेमा कुराकानी गरेका छौँ र उहाँसँग संविधान सभामा चाहिँ संविधान लेख्ने अनुभव पनि रहेको छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
यो मैले जान्न चाहेँ जस्तो यो तपाईँ त अब संविधान सभा सदस्य भएर पनि संविधान लेख्ने काममा पनि गर्नुभयो, त्यो चाहिँ हुन्छ लेजिस्लेचरको अनुभवले चाहिँ अहिले तपाईँ कार्यपालिका हाँकिरहँदाखेरि चाहिँ त्यो कति काम लागिरहेको छ त्यो?
मलाई धेरै काम गरिराखेको छ भन्ने लाग्छ र जति बेला म संविधान सभाको सदस्य हुँदै गर्दाखेरि चाहिँ म समानुपातिकबाट हो र चाहिँ जति बेला समानुपातिक चाहिँ हुँदै गर्दाखेरि चाहिँ हेर्ने दृष्टिकोणहरू यो समाजमा अलि फरकै हुँदो रहेछ होइन। त्यहाँ त्यति बेला चाहिँ म समानुपातिक भने महिला अनि समानुपातिक भनेपछि चाहिँ अलिक
क्षमता नभएको भने जस्तो।
क्षमता न कमजोर
कमजोर जस्तो खालको ढङ्गले चाहिँ मान्छेले चाहिँ बुझ्दो रहेछ। त्यति बेला पनि प्रत्यक्ष सांसदसँग कोअर्डिनेसन गर्ने र हामी समानुपातिक सांसदसँग कोअर्डिनेसन गर्ने अलिक फरक। फेरि संविधान लेख्ने कुरामा त हामी काहीँ कमजोर कम थिएनौँ होइन।
थिएन, पक्कै नै।
संविधान लेख्ने कुरा अनि चाहिँ तपाईँको मत सङ्कलन गर्ने कुरा, त्यसो विकासको बजेटका कुराहरू हाम्रो बरु अहिले चाहिँ समानुपातिक र प्रत्यक्ष भनेर चाहिँ छुट्याइएको छ विकासे बजेटहरू उहाँहरूलाई दिने कुरा। त्यति बेला चाहिँ हाम्रो 10-10 लाख हामीले पाउने भनेको 10 लाख बजेट पाउँथ्यौँ र चाहिँ त्यो 10 लाख बजेट चाहिँ प्रत्यक्षले पनि त्यही पाउँथ्यो, समानुपातिक पनि त्यही पाउँथ्यो। र चाहिँ मलाई जति बेला म सांसद त बनेँ, म कलिलै उमेरमा 26-27 वर्षको उमेरमा म सांसद बनेँ। एउटा युद्धबाट भर्खर राफ र ताफबाट आएको बेलामा म सांसद बन्छु, त्यो जति बेला संविधान सभाको सदस्य बन्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ फेरि। र चाहिँ मेरो नाम आयो, म परेँ र चाहिँ अब खुसी नै लाग्यो, गर्व पनि लाग्यो। र चाहिँ अब त्यो बिचमा मान्छेहरूले चाहिँ काहीँ कार्यक्रममा बोलायो भने अनि महिलाको समानुपातिक सांसद भनेर बोलाइदिने क्या
ए महिलाको सांसद, पुरा नेपालको सांसद होइन।
ए महिलाको
भनेर यस्तो चाहिँ त्यो हेमुलेसन बनाइदिने क्या, मान्छेलाई डिमोरलाइज गरिदिने। अनि त्यसले कतिपय ठाउँमा अनि त्यसले गर्दाखेरि चाहिँ म एकपटक प्रत्यक्ष उठ्छु भन्ने मेरो थियो होइन। र चाहिँ म संविधान सभाको सदस्य भएँ, तर चाहिँ अनि फेरि संविधान सभाको सदस्य भएको मान्छे त गाउँपालिका उठ्ने भनेर भन्दै हुनुहुन्थ्यो। मलाई पदको कुनै पनि छैन होइन। अमेरिकामा ओबामाले चाहिँ राष्ट्रपति सकेकोबाट चाहिँ उहाँले साइकल चढेर चाहिँ एउटा उसमा गएर होइन
पढाउन जानुहुन्छ।
पढाउनु
पढाउन जानुभयो होइन। भनिसके पछाडि मलाई चाहिँ काम गर्ने कुरा मुख्य कुरा हो।
तर हामी कहाँ फेरि मान्य भइसक्यो मान्छे फेरि कहाँ यहाँ तलतिर आएको भन्छ नि त्यो फेरि होइन।
तर त्यही त मलाई भने भन्नुभयो त्यो क्वेसन मलाई नगर्नुहोस् होइन, म काम गर्ने गर्नुपर्छ भन्ने मान्छे हो, म काम गर्नुपर्छ भनेर म तल आएँ। आइसकेपछि मलाई एकपटक प्रत्यक्ष जनताले भोट हालेर जिताएर म मेरै नामबाट भोट, हिजो अनि हाल्न त पार्टीको नामबाट चाहिँ म समानुपातिक सांसद भएँ होइन, तर समानुपातिकमा नाम त मेरै थियो, नाम त थियो, हुँदाहुँदै पनि चाहिँ के हो भने मान्छेले त्यो बुझ्दो रहेछ।
हजुर अहिले हजुरको हजुर
त्यसले गर्दाखेरि म तल आइसके पछाडि म प्रत्यक्ष लडेँ होइन। प्रत्यक्ष लडिसके पछाडि फेरि त्यहाँ लड्ने मान्छे प्रतिस्पर्धी पनि पुरुषै पर्नुभयो। सौभाग्यले म पुरुषसँग लड्न पाएँ फेरि होइन। मलाई पुरुषै हुनुहुन्छ, उपाध्यक्ष पुरुष हुनुहुन्छ र मसँग प्रतिस्पर्धी प्रतिद्वन्द्वी जो हुनुहुन्थ्यो उहाँ पनि पुरुष हुनुहुन्थ्यो।
अहिले फेरि तपाईँको उपाध्यक्ष नै पुरुषै हुनुहुन्छ होइन?
हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई गर्व पनि लाग्यो, महिलासँग लड्नु, पुरुषैसँग लड्ने मेरो जुन खालको अवसर
हजुर
हजुर,
जुट्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले हिजो संविधान सभाको सदस्य हुँदै गर्दाखेरि मेरा
अनुभव काम लाग्छ। जस्तो
हजुर
अनुभवहरू होइन, मैले त्यहाँ गरेका कामहरू अहिले गाउँपालिकामा काम लागिराखेका छन्।
यहाँले यो सशस्त्र बिद्रोहको कुराकानी गर्नुभयो, द्वन्द्वबाट आएको भनेर तपाईँको त श्रीमान बेपत्ता हुनुभयो, तपाईँका
हो
हजुर
परिवारै कति शहीद पनि हुनुभयो होइन, अझै पनि परिवारका केही सदस्यहरू बेपत्ता हुनुहुन्छ।
हजुर।
यो परिवारका सदस्यहरूको झल्को जुन दिन्छ नि, त्यो झल्कोले चाहिँ राजनीतिमा सक्रिय हुनका लागि चाहिँ कति अप्ठ्यारो छ, के हुन्छ, यादहरूले चाहिँ कति अप्ठ्यारो पार्छ अथवा उहाँहरूको त्यस कारणले गर्दा तपाईँ राजनीतिमा अझ अगाडि बढ्न चाहिँ प्रेरणा मिलेको छ, कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, मेरो परिवारबाट लगभग माइतबाट मेरो आफ्नै दाइ कान्छो दाइ शहीद हुनुभएको, कमल प्रसाद चौलागाईं शहीद हुनुहुन्छ। मेरो घरबाट दुईजना, एकजना जेठाजु, एकजना श्रीमान, दुईजना आमाजु दिदीहरू, मेरो श्रीमानका दिदीहरू र दाईहरू गर्दा चारजना घरपट्टिबाट, एकजना माइतीपट्टिबाट पाँचजना हुनुहुन्छ।
आमाजु हजुर,
त्यसले मलाई के लाग्छ भने म व्यक्तिगत रूपमा मेरो इच्छा आकाङ्क्षा मेरो घर परिवारको लागि गएको भए त मलाई हिंसा पनि हुन्थ्यो होला, ओहो भनेर चाहिँ मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि जानुभएको थियो भन्ने लाग्थ्यो होला।
हो पक्कै नै
यो आमूल परिवर्तनको लागि मेरो घर, मेरो परिवार, मेरो श्रीमानले रगत बगाउनु भयो, बेपत्ता हुनु, अहिले पनि बेपत्ता हुन तयार भएर बस्नु भएको छ। तर चाहिँ मलाई त्यसले के गर्छ भने ऊर्जा दिन्छ होइन। उहाँ त्यो परिवर्तनको लागि होइन, आमूल परिवर्तनको लागि उहाँ त जानुभयो होइन, उहाँहरू शहीद हुनुभयो, उहाँहरू बेपत्ता हुन तयार हुनुभयो, तर उहाँहरूले कहिले पनि आत्मसमर्पण गर्नु भएन, गद्दार गर्नु भएन होइन।
देशको लागि
यो परिवर्तनको लागि सायद उहाँहरू चाहिँ हिजो मृत्यु गर्नलाई, मर्नलाई तयार हुनुभएको थियो, बेपत्ता हुन तयार हुनुभएको थियो र त आज यो व्यवस्थामा हामीले चाहिँ हामी उपयोग गर्न पाइरहेका छौँ सायद
तपाईँलाई ऊर्जा
हो
होइन।
मिल्छ भनिरहँदाखेरि जस्तो अब श्रीमान आउनुहुन्छ कुनै दिन भन्ने चाहिँ मनमा काहीँ तर्कन आउँछ लाग्दैन?
होइन, त्यो त लाग्छ। यस्तो छ, बेपत्ता जसरी राज्यले बेपत्ता बनायो, तत्कालीन त्यति बेलाको राज्यले बेपत्ता बनाउँदाखेरि त आउनुहुन्छ भन्ने त लाग्छ, मान्छे हो, भावना हो, मन हो होइन, चाहिँ आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि पर्सि आउनुहुन्छ कि भन्ने त हामीलाई, म कयौँ दिनहरू कुरेर त बसेँ। कहिलेकाहीँ सधैँभरि राजनीतिले मात्रै हुँदैन, कहिलेकाहीँ भावना पनि हुन्छ, कहिलेकाहीँ व्यक्ति होइन आफ्नो आफन्तहरू आफ्नोसँगहरू पनि हुन्छ।
हो
तर चाहिँ धेरै आज त लगभग 25-24 वर्ष, 25 वर्ष भइसक्यो मेरो श्रीमान बेपत्ता हुनुभएको। र चाहिँ मेरो नानी जति बेला भर्खर 1 वर्षको थियो, अहिले चाहिँ होइन 24-25 वर्ष 26 वर्ष भइसक्यो मेरो नानी। मैले चाहिँ
तपाईँ त माइतीमा छोरी छोडेर नै चाहिँ युद्धमा लाग्नु भयो होइन तपाईँ?
माइतीमा होइन घरमै छोडेँ मैले, छोडेर चाहिँ लागेँ मैले।
अब घरमा
त्यति 7 महिनाको छोडेको हो मैले त, मेरो नानीलाई 7 महिनाको घरमा छोडिदिएर अनि म आन्दोलनमा लागेँ। लागिसके पछाडि चाहिँ अब मान्छेलाई सम्झिने कुरा, उहाँहरू भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन, अझै चाहिँ हामीले अवसरहरू अझै जुट्थे होलान्, अझ राम्रो हुन्थ्यो भन्ने त लागिहाल्छ होइन। तर चाहिँ जसले उहाँहरूको कारणले गर्दाखेरि यो परिवर्तन भयो। आज सबै मान्छेहरू महिला, जनजाति, दलित, पीडित वर्ग, क्षेत्र सबै मान्छेहरूले के हो भने कम्तीमा यो व्यवस्थालाई उपयोग गर्न पाउनु भएको छ। आफ्नो हक र अधिकार जहाँ चाहिँ हिजो सरकार चाहिँ महिलाहरूले चाहिँ दोस्रो दर्जाको नागरिक भनेर चिनिएका मान्छेहरू होइन, बोल्न चाहिँ नपाउने महिलाहरू आज बोल्न पाइराख्नु भएको छ, सत्तामा सहभागी हुनुभएको छ
हो, ओके।
मैले यो प्रसङ्ग किन पनि जोडेको भने नि अध्यक्षज्यू, जस्तो कि अब अहिले त्यहाँ चौरी देउरालीमा पनि तपाईँको द्वन्द्व पीडितहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई अब चाहिँ मानसिक यातना भएर मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूलाई, र तपाईँ आफै त्यो ब्याकग्राउन्डबाट आएको भएको कारणले गर्दाखेरि उनीहरूलाई सहयोग गर्नका लागि केही कार्यक्रमहरू सञ्चालन गर्नु भएको छ कि भनेर जान्न खोजेँ खासमा चाहिँ।
होइन, हुनुहुन्छ। हुनुहुन्छ। यस्तो छ, मैले अहिले चाहिँ हाम्रो गाउँपालिका चाहिँ द्वन्द्वबाट एकदम प्रभावित भएको गाउँपालिका हो। जति बेला यानप्रसाद गौतम तपाईँहरूले नाम सुन्नुभएको छ, आलोक चाहिँ यानप्रसाद गौतम त्यतिखेर पूर्वको कमान्डर पनि हुनुहुन्थ्यो।
शहीद
उहाँको चाहिँ नेतृत्वमा थुप्रै मोर्चाहरू पनि, जस्तै बेथान मोर्चादेखि लिएर भट्टे डाँडा फलाटे मोर्चाहरू पनि थुप्रै फौजी मोर्चाहरू पनि सफल भए।
हो,
उहाँ चाहिँ त्यहाँको लिडरसिप हुनुहुन्थ्यो। सायद अहिले भइदिएको भए चाहिँ छुट्टै काभ्रे छुट्टै बन्थ्यो होला भन्ने हामीले लागिरहेको छ, सम्झना आइरहन्छ। र चाहिँ त्यसले गर्दाखेरि अहिले त्यहाँ त्यसले उहाँ नेतृत्व भइसके पछाडि थुप्रै दमनहरू भए। त्यहाँ म पनि थुप्रै जेलहरू बसेँ, हिरासत बसेँ, मैले स्कुल जान पाएन, मैले चाहिँ पस्किएको भात खान पाएन, मैले चाहिँ इक्जाम दिन पाएन। मैले चाहिँ जब मेरो सेन्टर कार्तिके देउरालीमा थियो, म 7 दिनको सुत्केरी थिएँ, सुत्केरी भएर मैले चाहिँ गएर चाहिँ अर्को सहयोगी राख्न पाएन, मैले त्यहाँ बास बाख्न पाएन होइन। त्यहाँ थुप्रै चाहिँ महिला दिदीबहिनीले कुटाइ खानुभयो, यातना खानुभयो, पिटाइ खानुभयो। त्यहाँ 10 वर्षभन्दा माथिको मेरो टोलमा केटा मान्छे गाउँ बस्न पाउने स्थिति थिएन।
हजुर,
त्यसले गर्दाखेरि थुप्रै मान्छेहरू चाहिँ अहिले के भने यसले गर्दा त्यो यातना, त्यो पिटाइ, त्यो कुटाइले आज चाहिँ 2 जना 3 जना महिलाहरू त बलात्कार गरेर मारिएको, रिना रसाइली, सुभद्रा चौलागाईं, बिन्दा चौलागाईं मेरो आमाजू जो गर्भवती हुनुहुन्थ्यो र उहाँहरूलाई पिटेर यातना दिएर बलात्कार गरेर आमासँग सुतेको सुभद्रा चौलागाईंलाई थुतेर, रिना रसाइलीलाई चाहिँ आमासँग सुतेको रिना रसाइलीलाई चाहिँ लगेर थुतेर बलात्कार गरेर मारेका घटनाहरू थुप्रै छन्। त्यसले गर्दाखेरि कुन चाहिँ आमाको मन चाहिँ त्यो सहन सक्छ होला क्या त्यो देख्दाखेरि। त्यसले गर्दा थुप्रै यातनाहरू, महिलाहरू पानी लिन गएका महिलाहरूलाई पिट्ने, यातना दिने, त्यो खालको चाहिँ बराबर यातना भयो। त्यसले गर्दाखेरि थुप्रै मान्छेहरू डिप्रेसनमा जाने कुरा होइन, र चाहिँ त्यो मानसिक तनाव हुने कुरा, एउटा चाहिँ पिटाइका कुटाइका कारणले एउटा श्रीमान गुमाउनु परेको छ त्यसको कारणले, अर्को छोराछोरी गुमाउनु परेको छ त्यसको कारणले, अर्को चाहिँ गाउँमा सधैँभरि गस्ती चाहिँ हुँदैखेरि चाहिँ सबै मान्छेले त पचाउन सक्दैन।
हो, मानसिक तनाव।
त्यसले गर्दाखेरि थुप्रै मान्छेहरू होइन, एउटा गरिबीका कारणले, एउटा चाहिँ पारिवारिक हिंसाका कारणले, एउटा चाहिँ द्वन्द्वका कारणले गर्दाखेरि थुप्रै मान्छेहरूको चाहिँ अहिले 130 जनाले चाहिँ मानसिक स्वास्थ्यको औषधि खुवाइरहेको छु मैले गाउँपालिकाबाट 130 जना चाहिँ औषधि खुवाइराखेको छु।
गाउँपालिकाबाट
जहाँलाई हामीलाई सपोर्ट गर्न चाहिँ कसले सिएमसी नेपालले अलिकति सपोर्ट गर्यो।
काउन्सिलिङको पार्टमा कि उहाँहरू औषधिमा पनि?
उहाँहरू 2 वर्ष, अहिले 2 वर्ष यो असारमा अब उहाँहरूको चाहिँ फेज आउट हुँदैछ कार्यक्रम, र चाहिँ उहाँहरूले 2 वर्षसम्म चाहिँ उहाँहरूले फुल रूपमा चाहिँ 3 जना स्टाफहरू राख्नुभयो र चाहिँ हामीले हाम्रो सहकार्यमा उहाँहरूले काम गर्नुभयो, हामीसँग बसेर सहमति गरेरै गर्नुभयो।
सो काउन्सिलिङ, औषधि त्यसरी
अहिले चाहिँ काउन्सिलिङ चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, औषधि चाहिँ हामीले दिइरहेका छौँ। र अहिले उहाँहरूले अब 30% चाहिँ मैले हालेको छु अहिले पालिकाबाट, 70% उहाँले हाल्नु भएको छ असारसम्मलाई। असार पछाडि चाहिँ हामी फेज आउट हुँदैछ, सबै तपाईँले बेहोर्नुपर्छ भनिसके पछाडि अहिले त्यहाँनिर चाहिँ यसले धेरै राम्रो गरेको छ। आत्महत्याका घटनाहरू धेरै घटेका छन् अहिले, पहिलाको जस्तो अहिले न्यूनीकरण भएको छ।
हो,
र सँगै मैले के गरेको छु भने त्यहाँ जो अपाङ्गहरूलाई हामी 4000 दिन्छौँ, क को अपाङ्ग, ख कोलाई 2000 दिन्छौँ, ग कोलाई अरू सुविधाहरू हुन्छ नेपाल सरकारले जुन खालको बनाएको छ।
हजुर,
त्यो सँगै अहिले त्यो मानसिक रोगबाट जो पीडित भएका छन् त्यो पीडितहरूलाई चाहिँ मैले के गरेको छु भने मानसिक रोगबाट औषधि खाने, औषधि नै सेवन गर्नुपर्ने मान्छेलाई चाहिँ मासिक रूपमा अरू अपाङ्ग सोसरह उहाँहरूको कार्ड बनाइदिएर चाहिँ उहाँहरूलाई पनि 4000 क को बनाउनेलाई एकदम लास्ट स्थिति छ भने क को बनाइदिएछ, ठिकै स्थिति छ भने ख को बनाइदिएर उहाँहरूलाई पनि अपाङ्ग सोसरहको भत्ता दिने व्यवस्था चाहिँ मैले मिलाएको छु।
ए ए
त्यो सँगै चाहिँ फेरि के गरेका छन्, जो द्वन्द्व पीडितहरू हुनुहुन्छ चाहिँ त्यहाँनिर परिवार गुमाएकाहरू हुनुहुन्छ, शहीद र बेपत्ता, उहाँहरूलाई चाहिँ मासिक रूपमा 3000 पैसा मैले चाहिँ उहाँहरूको कम्तीमा
त्यस कारणले गर्दा सामाजिक सुरक्षा भत्तामा धेरै चङ्क जान्छ अघि भन्नमा यो कारणले पनि हो त।
होइन, त्यो सामाजिक सुरक्षा भत्ता त्यसमा जाँदैन। मैले चाहिँ द्वन्द्व पीडितहरू,
ए आफ्नो छुट्टै।
ए द्वन्द्व पीडित पक्को
त्यो द्वन्द्व पीडितहरू चाहिँ द्वन्द्व पीडित जो श्रीमान गुमाउनु भयो, जो परिवारले आफ्नो आफन्तहरू गुमायो, बेपत्ता र शहीदहरू जो 36 जना हुनुहुन्छ, त्यो 36 जनालाई चाहिँ मेरो आन्तरिक स्रोतबाट मैले चाहिँ 3000 पैसा चाहिँ उहाँहरूलाई मासिक रूपमा कम्तीमा औषधि खानुहुन्छ उहाँहरूलाई होइन, कम्तीमा चाहिँ आफ्नो घरमा नुन तेलको सोझो गर्नुहुन्छ, केही न केही सहयोग होस् उहाँहरूलाई चाहिँ।
ए ए हजुर।
मैले मेरो छोरा गुमाएँ, मेरो श्रीमान गुमाएँ, मेरो छोरी गुमाएँ, कम्तीमा मैले चाहिँ राज्यले मलाई यो गरेको छ है, म त हिजो द्वन्द्वबाट आएको होइन, म कम्तीमा म त परिवार गुमाएको मान्छे, मलाई त्यो फिल हुन्छ कि आफन्तहरू गुमाउँदाखेरि कति अप्ठ्यारो पर्छ, कति असहज हुन्छ, कति असहज हुन्छ भन्ने कुरा त मैले फिल गरेको छु।
पक्कै नै।
तर म सरकार प्रमुख भइसकेपछि उहाँहरूको भावनालाई नै मैले बुझ्नुपर्छ भनेर मैले त्यो काम चाहिँ गरिरहेको छु।
तपाईँ अब जस्तो तपाईँले त्यो लिडरसिपको कुराकानी गरिरहँदाखेरि जस्तो अब यो महिला नेतृत्वको कुराकानी गर्नु पऱ्यो नि होइन, जस्तो अब महिलाहरूलाई पनि अब पहिला कस्तो अवस्था थियो, अहिले यो अवस्थामा आउँछ भन्दाखेरि अब रेणुका चौलागाईं पछि त्यहाँ स्थापित हुने हुन्छ नि महिला लिडरसिपमा आउने त्यो नेतृत्वमा आउनका लागि चाहिँ के कार्यक्रमहरू, महिला नेतृत्व विकासको कार्यक्रमहरू छ कि छैन तपाईँको?
होइन, गरिराखेको छु मैले। महिला नेतृत्वसँग विकासको कार्यक्रमहरू पनि गरेको छु। चाहिँ यहाँ चाहिँ महिलासँग अध्यक्षसँग गृहिणी महिला भनेर कार्यक्रमहरू पनि लगिराखेको छु। त्यस पछाडि चाहिँ उहाँहरूलाई तालिमहरू दिने, बेला बेलामा नेतृत्व क्षमता अभिवृद्धि चाहिँ गर्नको लागि तालिमहरू दिने, सिपमूलक कार्यक्रमहरू सिकाउने, कम्तीमा चाहिँ कहिलेकाहीँ होइन राजनीतिक चाहिँ कार्यक्रमहरू होइन त्यस्ता कार्यक्रमहरूमा नि सहभागी गराउने। त्यस पछाडि कम्तीमा अहिले त देखिराख्नु भएको छ नि त, कम्तीमा एउटा महिला एउटा वडामा चाहिँ प्रतिनिधित्व चाहिँ एकजना दलित अनिवार्य, एकजना महिला अनिवार्य होइन, दुईजना त अनिवार्य एउटा वडामा चाहिँ हामीले बनाएका छौँ नि त।
हजुर, पक्कै नै। सो बाटो हजुरले खोल्दै हुनुहुन्छ।
अध्यक्ष र उपाध्यक्ष मध्ये त कम्तीमा एकजना त महिला भनेर हामीले संविधानमा त हिजो चाहिँ उल्लेख गरेका छौँ नि त होइन।
तर काम दलका नेताहरूले काम मान्छन्, तपाईँको चाहिँ गठबन्धन गर्ने भनेर दुवै पुरुष उठाइदिन्छन् फेरि।
त्यो त बेठिक भयो होइन।
हजुर
त्यो चाहिँ के हुनुपर्थ्यो भने एकजना दुईटा दलको भन्ने विषयको पछाडि पनि त्यहाँ अब अलिकति बिराउनु भयो, त्यो दुईटा दलको दुईजना जो जो आए नै हुन्छ भन्ने भयो। कम्तीमा त्यहाँ चाहिँ एउटा महिला एउटा पुरुष चाहिँ अनिवार्य नै भन्ने हुनुपर्थ्यो होइन।
तपाईँहरूले बनाएको संविधान हो फेरि।
होइन, बनाउनु त हामीले बनाएको, खेलिदिने वा रमा खेलिदिनेले गर्दाखेरि चाहिँ
पक्कै पनि यसमा चर्चा गर्ने विषयहरू जसरी तपाईँले कार्य गरिरहनु भएको छ, राजनीतिक जीवनको सिख हरेक चिजलाई हजुरले कसरी हुन्छ बाँधेर आफ्नो गाउँपालिकालाई अघि लिएर जानु भइरहेछ, नेतृत्व गर्दा आज हामीलाई यो समय दिएर धेरै कुराहरू सेयर गरिदिनु भएको छ। एकदमै छोटो समय भए पनि धेरै कुराहरू भनिदिनु भयो, अझै धेरै कुराहरू गर्न मन छ, तर समयको कारणले, पाबन्दीको कारणले गर्दा आज तपाईँलाई हामीलाई समय दिनुभयो, त्यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छौँ।
ठिक छ, धन्यवाद यहाँलाई पनि मेरो कुरा जनतासँग पुर्याउनको लागि यहाँले यहाँसम्म बोलाइदिनु भयो र मेरो कुरा सुनाइदिनु भयो भएकोमा कान्तिपुर टेलिभिजनलाई चाहिँ यहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि भन्दै आज हामीले चर्चा गरेको विषय पक्कै पनि देशमा राजनीति अवस्थामा कसरी चाहिँ गाउँपालिकासम्म कसरी नेतृत्व भइरहेको छ, कार्य भइरहेको छ भन्ने आज हामीले एकदमै विस्तृत चाहिँ चौरी देउराली गाउँपालिकाको एकदमै राम्ररी बुझाइ गर्न पायौँ त्यहाँका चेयरपर्सन रेणुका चौलागाईबाट।
हस्।
अब यसै गरेर हामी रमाइला प्रसङ्गहरू लिएर भोलि फेरि पनि जोडिन्छौँ। अहिले हामीलाई बिदा दिनुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्ते, धन्यवाद।